नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको नियमित कार्यक्रम नेसनल टकको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो नाम दिपेश दाहाल। यो कार्यक्रम तपाईँ नेसनल वर्ल्ड टेलिभिजनका साथै हेटौँडा 96.6 एफएमबाट सुन्दै हुनुहुन्छ भने हामीलाई हाम्रा सामाजिक सञ्जाल मार्फत हेर्दै र सुन्दै हुनुहुन्छ। आज पनि हामी नेसनल टकमा विशेष गरी भर्खरै मात्र सम्पन्न भएको निर्वाचन र निर्वाचनबाट आएको नतिजासँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। विशेष गरी यो नतिजालाई नेपाल कम्युनिस्ट पार्टी एमाले कसरी हेरेको छ? समानुपातिकमा पहिलो दल र प्रत्यक्षतर्फ दोस्रो ठुलो दल रहेको नेकपा एमाले अहिले देशभर रूपमा भन्नुपर्दा लज्जास्पद हार बेहोरेको छ। यसो त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्रबाट, आफ्नो निर्वाचन क्षेत्रको पुरानो गढबाट समेत नवमजाले हारेका छन्। यो नतिजालाई नेकपा एमाले कसरी हेरेको छ, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता मिलन पाठक। स्वागत छ यहाँलाई।
धन्यवाद दिपेश।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
मैले अलिकति पृष्ठभूमिमा पनि भने, समानुपातिकमा नेकपा एमाले पहिलो दल थियो गत निर्वाचनमा, प्रत्यक्षतर्फ दोस्रो ठुलो दल थियो।
हजुर, हजुर,
अनि यहाँहरूको पार्टी अध्यक्षले नेतृत्व गरिराखेको सरकार भएको बेला जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि यहाँहरूको अध्यक्ष भाग्नुभयो हेलिकप्टर चढेर। त्यो अवस्थाबाट देश निर्वाचनमा गयो। निर्वाचन पछाडि यो नतिजा आइराखेको छ। अध्यक्षले नै एउटा लज्जास्पद हार बिहोर्नु पर्यो। यो नतिजालाई कसरी हेर्नु भएको छ?
अब अहिलेको नतिजाले चाहिँ दुईटा सन्देश दिएको छ भन्ने म मान्छु। एउटा चाहिँ के हो भन्दाखेरि जनादेश कसैको प्याउ हुँदैन रहेछ। यो चाहिँ हामीले एकचोटि जित्यौँ भन्नेको लागि सधैँ जित्छौँ भन्ने छैन। खास चुनाव भनेको, मध्यावधि भनेको पनि 5 वर्षलाई दिने म्यान्डेट हो। खास अब विभिन्न कारणले गर्दाखेरि म्यान्डेटहरू खण्डित भएका हाम्रा इतिहासहरू छन्। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि नयाँ हामी जुन एउटा चुनावी पद्धतिबाट जान सक्छौँ, हामीसँग यस्तो लोकतन्त्रको यस्तो सुन्दर पक्ष रहेछ कि जसले चाहिँ हामीलाई चित्त नबुझेको मान्छेको विरुद्ध हामी आफै पनि खडा हुन सक्छौँ र यसले चाहिँ हामीलाई उहाँहरूलाई नै रिप्लेस गरेर हामी त्यहाँ आउन सक्छौँ भन्ने एउटा सुन्दर पक्ष रहेछ। यो शान्तिपूर्ण ढङ्गले पनि एउटा सत्ता पल्टाउन सक्दो रहेछ। एउटा आफ्नो पक्षमा जनताको मत लिएर आफैले आफूलाई चित्त नबुझेको कामहरू गर्न सक्दो रहेछ। एक खालको न्यारेटिभ पहिला के थियो भन्दाखेरि सत्ता चाहिँ खालि यही दुई तिनजना व्यक्तिको वरिपरि घुम्यो घुम्यो यिनीहरूले खायो भन्ने थियो भने त्यसको त उपाय रहेछ नि त। यदि तपाईँलाई चित्त बुझेको छैन, त्यही न्यारेटिभमा तपाईँले बिलिभ गरिरहनु भएको छ भने तपाईँलाई त चुनाव रहेछ नि त, जनताको मत लिने लोकतन्त्रको सुन्दर विधि रहेछ नि त। त्यो विधि मार्फत जानु पर्दो रहेछ। त्यो गइसकेपछि हामीले सक्दो रहेछौँ। हामीले त संसद भवन जलाउनु पर्ने, या हामीले त यो सिंहदरबार जलाउनु पर्ने अथवा यो खालको नारा दिनुपर्ने, यो खालको विध्वंस गर्नुपर्ने, रक्तपात गर्नुपर्ने आवश्यकता त रहेनछ नि त भन्ने खालको यसले चाहिँ सन्देश दिएको छ भन्ने कुरा मैले बुझ्छु। र कतिपय कुरामा चाहिँ हामीहरूबाट कमी कमजोरी भएको थियो। अब हामीहरूबाट कमी कमजोरी नभएको भए जनमत किन कम आयो, यसको पनि एउटा समीक्षा हामी गर्ने नै छौँ। अब हामीले सुधार्नुपर्ने पाटोहरू के के रह्यो? कि हामीले हाम्रा कुराहरू जनतामाझ बुझाउन सकेनौँ कि हाम्रै आफ्नै वर्ग व्यवहारको कारणले गर्दाखेरि जनताले रुचाइरहेका थिएनन् कि, अनि हामी र जनतासँगको सम्बन्ध र हाम्रो बिचमा चाहिँ कसरी ग्याप भयो भन्ने कुराको हामी समीक्षा गर्छौँ, सुधारेर जान्छौँ। र अबको फेरि 5 वर्षपछि हुने र बिचमा हुने विभिन्न निर्वाचनमा फेरि हामीले राम्रो गर्छौँ भन्ने मलाई विश्वास छ।
जस्तो अघि यहाँले भन्नुभयो सिंहदरबार जलाउनु पर्ने अथवा अन्य ठाउँहरूमा आगजनी गर्नुपर्ने अवस्था नै त नहुँदो रहेछ नि त्यो जनमत पाउनलाई भनेर यहाँले इङ्गित गर्न खोज्नुभयो नि। यो सिंहदरबार जल्ने अनि यो खालको अवस्थामा देश पुग्दाखेरि त यहाँहरूको पार्टीको दोष छ नि, यो कुरा त मान्नुहुन्छ?
होइन, यो एउटा कुरा चाहिँ के हो भन्दाखेरि जहिले पनि नयाँ पुस्ताले नयाँ खोजिरहेको हुन्छ। हामीले चाहिँ पहिला यस्तो थियो, यतिसम्म थियो, के भएको छैन र भन्ने खालको न्यारेटिभबाट हामी गाइडेड थियौँ पहिला। हामीले हाम्रो आन्तरिक पार्टीको बैठकहरूमा पनि हामीले के भनिरहेछौँ भने यस्ता कुराहरूले हामीले जनमानसलाई बुझाउन सक्दैनौँ। आजको जनताको चाहना भनेको सुशासन हो, भ्रष्टाचार रहित सरकार हो, ढिलासुस्ती रहित सरकार हो र जुन खालको सेवा वितरण छ त्यसमा चाहिँ समान सेवा वितरण होस्, बिना झन्झट सेवा वितरण होस् भन्ने आवश्यकता थियो। जुन तरिकाले हामीले गर्नु पर्थ्यो त्यो तरिकाले भइरहेको थियो कि थिएन भन्ने कुरा हामीले जनतालाई बुझाउनु पर्थ्यो। र आज जुन द्रुत गतिमा नेपालका युवाहरूको मस्तिष्क विकास भइरहेको छ त्यो गतिमा चाहिँ सरकारले त्यो लय समात्न सकिरहेको छ कि छैन भन्ने कुराको समीक्षा गर्नु पर्थ्यो। अनि त्यो कुरामा चाहिँ सरकार टुटेको, त्योमा चाहिँ केपी ओलीको सरकार मात्र अथवा एमालेको सरकार मात्र होइन, त्यतिखेर सबै सरकारहरू टुटेको। हामीले त्यसलाई चाहिँ गहिरो आत्मसमीक्षा गरेर जानुपर्छ। अब जेनजी आन्दोलन त केपी ओलीको सरकारले उत्पन्न गरेको त होइन नि त, त्यो त लामो समयसम्मको निराशा यही कारणले आदि यी आदि कारणले उत्पन्न भएको हो नि त। त्यसमा त अब यहाँ जति 34 वर्षको पालादेखि भन्छौँ, 34 वर्ष अघिसम्म बिचमा के के थिए त? एमाले मात्र सरकारमा थियो त, काङ्ग्रेस पनि थियो, बिचमा फेरि राजाले पनि लियो सरकार। भनेपछि सत्ता त एक यहाँ त विभिन्न स्टेक होल्डरको हातमा त थियो नि त। अनि यही म्युजिकल चेयर जस्तो थियो नि त।
म्युजिकल चेयर जस्तो घुमिराखेको थियो।
भनेपछि हामीले पनि त एमाले पनि त एमालेको कार्यकर्ता एमाले पनि त महसुस गरिरहेको थियो नि त, यो त ठिक भइरहेको छैन भन्ने कुरा। तर गर्न सक्ने पाटोमा पहल कदमी कति लियो भन्ने कुराको त फेरि तथ्यले विश्लेषण गर्दाखेरि त एमाले त त्यसमा अब्बलै भएर गइरहेको थियो नि त, होइन? त्यही भएर यी यावत कुरा के हो भन्दाखेरि जनअपेक्षित तरिकाले गर्न सकेन त्यो म मान्छु, त्यसमा हामी क्षमा याचना पनि माग्नुपर्ने ठाउँमा माग्छौँ, हामी माग्नु रियलाइजेसन गर्नुपर्ने ठाउँमा रियलाइजेसन गर्छौँ, सुधार्नुपर्ने ठाउँमा सुधार्छौँ। तर अहिलेको जस्तो खालको जुन खालको म्यान्डेट अहिले दिएको छ जनताले, त्यस्तो खालको म्यान्डेट पाउँदा पाउँदै पनि नगरेको हो भने पुरै दोष स्वीकार्न हामी तयार छौँ। तर हामी पनि त विभिन्न विभिन्न कोलिएसनमा गभर्मेन्टहरू बनेको हो, बनेको गभर्मेन्ट 6 महिनामा फेरि ढल्ने फेरि ऊ भने भनेपछि खालि बालुवाटारमा को पुग्ने र बालुवाटारमा बसेकोलाई कहिले निकाल्ने
पार्टी एकीकरण गरेर नेकपा बनाउँदा त यहाँहरूले नेतृत्व गर्दा लगभग लगभग यहाँहरू पनि 2/3 मेजोरिटीमा हुनुहुन्थ्यो।
हो। त्यसमा के भन्दाखेरि त्यसमा मैले मान्छु नेकपा बनाउँदै गर्दाखेरि नेकपा दुईटा पार्टी एक हुँदै गर्दाखेरि त्यहाँ चाहिँ नेतृत्वहरू र कमिटीहरू एक भइसकेको अवस्था थिएन। त्यहाँ चाहिँ के थियो भन्दाखेरि त्यहाँ चाहिँ पार्टीभित्र पनि असन्तुलन हुँदै गर्दाखेरि त त्यसको क्षति त यता संसदमा पनि पर्दो रहेछ नि त। आन्तरिक पार्टीको आन्तरिक एकता नै प्रपर चालले समायोजन नहुँदै गर्दाखेरि त्यसले त कहाँ गएर असर गर्यो भन्दा त संसदमा गएर असर गर्यो, सरकारमा गएर असर गर्यो नि त। अनि एक पङ्क्तिले तत्कालीन केपी ओलीको सरकार ढाल्नुपर्छ भनेर लाग्ने र अनि एक पङ्क्तिले यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर लाग्ने, अनि त्यो कारणले गर्दाखेरि त्यसले पनि राम्रो गर्न सकेन।
त्यसलाई आन्तरिक द्वन्द्व भनौँ।
तर त्यसलाई आन्तरिक द्वन्द्व नै भनौँ मैले अझै। तर जति गर्यो त्यति बेलासम्म 3.5 वर्षसम्मको त त्यो तथ्यमा हेरेर विश्लेषण गर्ने हो भने त त्यतिखेरको विकास चाहिँ राम्रै विकास भएको थियो नि त। जति पनि योजनाहरू हो सुरुवातै त्यतिखेर भएको थियो नि त।
यसलाई यसरी बुझौँ, अहिले जुन मत परिणाम आइराखेको छ यो अपेक्षित थियो कि थिएन? थिएन भन्ने बुझौँ।
यस्तोसम्म हुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको थिएन, तर हामीलाई क्षति चाहिँ क्षति हुन्छ भन्ने चाहिँ हाम्रो आकलन थियो। तर यस्तो खालको यति धेरै क्षति हुन्छ भन्ने चाहिँ हामीले सोचेको थिएन।
यो एउटा नयाँ भन्ने बित्तिकै अहिले एउटा उभार आइराखेको छ, त्यस्तै खालको म एउटा कुरा सम्झिन्छु। पहिलो संविधान सभाको निर्वाचन 2064मा नेकपा माओवादीले लगभग लगभग यस्तै यस्तै खालको मत परिणाम लिएर आएको थियो। त्योभन्दा पछाडि 2079को निर्वाचनमा आइपुग्दा केही माओवादीका नेताले भन्नुहुन्थ्यो 2064मा हामीसँग सिटै सिट थियो, काम गर्ने अनुभव थिएन, 2079मा आइपुग्दा काम गर्ने अनुभव थियो, सिट थिएन भन्नुहुन्थ्यो। यो अहिलेको नतिजालाई पनि यो नयाँ भन्ने बित्तिकै संसदमा गएपछि चाहिँ अब कायापलटै हुन्छ भन्ने खालको हुन्छ कि अघि मैले पहिलाको माओवादीका नेताहरूले भने जस्तै यो अनुभवले पनि अलिअलि काम गर्छ, के लाग्छ?
64 सालको त्यतिखेरको माओवादीका संसदहरूलाई संविधान बनाउनु पर्ने सबैभन्दा ठुलो चुनौती थियो। त्यो संविधान चाहिँ सबैको मर्म र भावना अनुसार समेटिएर बनाउने संविधान थियो। त्यो माओवादी एक्लैले चाहेर माओवादीले भनेको जस्तो संविधान पनि हुँदैन थियो, त्यहाँ सबैले मान्नुपर्ने थियो। त्यतिखेरको समयमा कसैले अखण्ड वा सुदूरपश्चिम चाहिन्छ भन्ने, कसैले मधेस स्वायत्त चाहिन्छ भन्ने, यी यावत कुराहरूको, कसैले जातीय राज्य चाहिन्छ भन्ने, यी यावत कुराहरूलाई चाहिँ सबैको चित्त बुझाएर संविधान जारी गर्नुपर्ने आवश्यकता थियो र त्यसमा चाहिँ उहाँहरूले विभिन्न कारणले उहाँहरूले त्यो जनादेशलाई उहाँहरूले पुरा गर्न सक्नु भएन। त्यो बेलाको र अहिलेको अवस्था धेरै फरक हो। त्यतिखेर संविधान नै थिएन, संविधान नयाँ संविधान दिनुपर्ने थियो संविधान सभा मार्फतबाट। उहाँहरूले अरू दललाई चित्त बुझाएर लान सक्नुभएको भए संविधान त्यतिखेरै जारी हुन्थ्यो। त्योभन्दा कमजोर स्थितिमा माओवादी उपस्थित हुँदा अरू दलहरूलाई लगभग शक्ति सन्तुलन दलहरू बिच लगभग उत्तिकै उत्तिकै हुँदा त संविधान त जारी भयो नि त, सबै विन विन सिचुएसनमै गएर। भने अहिलेको अवस्था भनेको चाहिँ संविधान सबै कुरा ठिक छ, सबै राम्रो छ, तर उहाँहरूलाई अबको यङ जेनेरेसनहरू त्यहाँ जानुभएको छ, कतिपय त राम्रै पढे लेखेका पनि हुनुहुन्छ, कतिपय त अब त्यहाँ संसदमा उहाँहरूको पुरानो व्यक्तिगत जीवनशैली अर्कै होला, त्यो जीवनशैलीलाई हेरेर टिक्का टिप्पणी गर्नु पनि भएन। अब त उहाँहरू संसद भइसकेपछि उहाँहरूले आफूलाई सुधारेर अथवा रूपान्तरण गरेर लिएर जानु होला, त्यो अर्को पाटो हो। तर उहाँहरूलाई च्यालेन्जिङ के छ भन्दाखेरि यो जुन जति पनि राज्यको इन्स्टिट्युसनहरू छ त्यो इन्स्टिट्युसनहरूप्रति जनताको विश्वास एकदमै कमजोर बनेको छ। जस्तै कि प्रहरीको मनोबल एकदम कमजोर छ। अब अनि हामीले प्रहरीहरूलाई हेर्ने दृष्टिकोण यिनीहरू भ्रष्टाचारी हो, यिनीहरू चाहिँ न्याय सम्पादन राम्रो तरिकाले गर्दैनन् भन्ने छ। त्यस्तै गरी न्यायालय छ, न्यायालय त हामीले सर्वोच्च जलाएको छौँ, प्रत्येक जिल्लाका अदालतहरू जलाएको छ। यो न्यायालयप्रतिको इन्स्टिट्युसन, यो न्यायालयप्रतिको जुन जनविश्वास, जनताले यो न्याय, म न्यायालय गएपछि न्याय पाउँछु भन्ने खालको विश्वास उहाँहरूले जगाउनु पर्नेछ। अनि उहाँले मन्त्रालयहरूको विश्वास जगाउनु पर्नेछ, यो सरकारी कार्यालयहरूमा चाहिँ सुशासन हुन्छ भन्ने विश्वास जगाउनु पर्नेछ। किनभने हामी कस्तो खालको बिचमा न्यारेटिभ डेभलपमेन्ट भनेर गरेका छौँ भने न्यायालय चरम भ्रष्टाचार हुन्छ, त्यहाँ न्याय सम्पादन हुँदैन, त्यहाँ न्यायको मन्दिर मात्र हो, त्यसमा त्यसले न्यायाधीशले न्याय दिँदैन। न्यायाधीशहरू चाहिँ अख्तियार जस्तै अख्तियार ले त्यो एउटा नामको मात्र संस्था हो, त्यो अख्तियारले आजसम्म कारवाही गर्दैन। सम्पत्ति शुद्धिकरण लगायत यी सबै कुराहरू चाहिँ उहाँहरूले
नेगेटिभ न्यारेटिभ सेट भइरहेको छ,
नेगेटिभ न्यारेटिभ सेटलाई पोजिटिभ रूपमा ल्याउनु पर्यो। बाँकी अरू भन्ने कुरा त उहाँहरूले उहाँहरूको क्षमताले गर्दै जानु पनि सक्नुहोला। अनि अर्को कुरा के छ भन्दा उहाँहरूसँग 2/3 मेजोरिटी छ आउनेवाला जो देखिएको छ भनौँ न अहिलेको परिदृश्यले। यसले चाहिँ उहाँहरूले अब यहाँ अहिले विभिन्न ठाउँमा भनेको छ उहाँहरूले के के गर्न सक्नुहुन्छ भन्ने कुरामा उहाँहरूले कोही केही इन्स्टिट्युसनहरूलाई उहाँहरूले आफ्नो काबुमा राख्न सक्नुहुन्छ। जस्तै 2/3 मेजोरिटीले त इम्पिचमेन्ट गरेर महाभियोग लगाएर हटाउन सक्ने क्यापेसिटी त उहाँहरूसँग छ नि। जस्तै उहाँ अख्तियार अनि त्यसपछि यो प्रधान न्यायाधीशहरूदेखि लिएर संवैधानिक निकायका धेरैहरूलाई चाहिँ उहाँहरूले काबुमा राख्न सक्ने उहाँहरूको खुबी छ।
संवैधानिक निकायहरू।
भनेपछि अब यो उहाँहरूले कसरी गर्नुहुन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। यदि उहाँहरूले राम्रो ढङ्गले यसलाई लिएर जानुभयो भने अनि त्यसपछि अब जसरी उहाँहरूले पहिला जसरी प्रस्तुत गर्नुभयो यी सबै संस्थाहरूको, उहाँहरूले फेरि त्यसको विश्वसनीयता ब्याक गर्नुभयो भने त उहाँहरूले राम्रै गर्नुहुन्छ।
मैले चाहिँ यो नयाँ भनेर किन पनि सोधिराखेको हो भने जस्तै कतिपय हल्लाहरू पनि छन्, कतिपय ठाउँमा हामी समाचार पनि हेरिरहेका छौँ, हामी समाचार लेखिरहेका छौँ, समाचार बनाइरहेका छौँ, भनिरहेका छौँ। जतिजना जितेर गइराखेका छन् विधायक बनेर गए जति सबैजना कोही संसदमा चाहिनेले पनि जिते, कोही संसदमा नचाहिनेले पनि जिते भनेर भनिराखेका छौँ नि हामी। यसलाई सत्यता लिन सकिन्छ?
यस्तो अब उहाँहरूको व्यक्तिगत जीवन, हिजो व्यक्तिगत जीवनमा हुँदा के के गर्नुभयो त्यो आफ्नो पाटो छ। व्यक्तिगत जीवनमा चाहिँ हामीले, म मेरो व्यक्तिगत धारणामा चाहिँ कोही उहाँहरू अब म संसद बन्छु अथवा म राजनीतिमा आउँछु भनेर उहाँहरूले जीवन बिताउनु भएको थियो जस्तो मलाई म मान्दिनँ। जस्तै हामीहरूलाई हेर्नुहुन्छ भने हामीहरूको अथवा हामी बाहेक कङ्ग्रेस जुनसुकै दलको एउटा युवा पनि ऊ नेतृत्वमा आउँदै गर्दै गर्दाखेरि उसले सिक्दै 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 आएको हुन्छ। पार्टीमा पनि उसले राम्रो आचरण देखाउनु पर्यो, समाजमा पनि उसले राम्रो आचरण देखाउनु पर्यो, अनि बल्ल उसले चाहिँ आफ्नो आफ्नो पार्टीभित्रको विश्वास र जनताको विश्वास जितेर संसदमा जाने भन्ने हुन्छ भने यो उहाँहरूको हकमा चाहिँ यो फरक छ। उहाँहरू कतिपयलाई त 6 महिना अगाडि पनि थाहा थिएन होला कि म चुनाव लड्दैछु भन्ने, होइन। त्यो भएर उहाँले हिजो व्यक्तिगत जीवन, अब कोही कोही टिकटकको सेलिब्रेटीहरू हुनुहुन्छ, होइन, कोही कोहीले चाहिँ सामाजिक अभियन्ताहरू हुनुहुन्छ। अब जीवन घरै बसेर बिता भए पनि हुन्थ्यो, अब अरू कुनै कुरामा गएर बिता भए पनि हुन्थ्यो, तर सामाजिक अभियन्ता बन्छु भनेर हिँडेकाहरू छन् नि, उहाँहरूले पनि त केही त गरेको हो गर्न त। तर अब व्यक्तिगत टिप्पणीमा जानुभन्दा पनि मैले समग्र उसलाई भन्नुपर्दाखेरि उहाँहरूको पुरानो भन्दा पनि अब नयाँ गर्नेलाई हेरेर नयाँ गर्ने उहाँहरूको कार्य सम्पादन कसरी गर्नुहुन्छ, उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरालाई हेरेर टिप्पणी गर्दाखेरि नै बेटर हुन्छ जस्तो लाग्छ।
यसरी बुझौँ, सुध्रिनु आवश्यक छ। विधायकको जुन भूमिकामा आफू गइन्छ त्यो भूमिकामा आफूलाई दखल बनाउनु आवश्यक छ।
आवश्यक छ, आवश्यक।
अब निर्वाचनको यो खालको एउटा नतिजा आइसक्यो। अब यही नतिजालाई आत्मसात गरेर, यो नतिजालाई स्वीकारेर अगाडि बढ्नुको विकल्प त यहाँहरूसँग पनि छैन, यहाँहरूको पार्टीसँग पनि छैन। सँगसँगै के पनि चुनौती छ भने अब केही समयमा 1-1.5 वर्षभित्र स्थानीय तह प्रदेशको निर्वाचन हुँदैछ। त्यो निर्वाचनसम्म पुग्दा त यो नतिजालाई सुधार्न च्यालेन्ज पनि यहाँहरूको पार्टीलाई छ। अब कसरी बढ्छ एमाले?
अब हामीले हाम्रा कमी कमजोरीहरूको गहिरो आत्मसमीक्षा गर्नुपर्छ। अब मैले मेरो कार्यकर्ताको हिसाबले मैले नेतृत्वलाई दिनुपर्ने सुझावहरू मैले ठाउँ ठाउँमा दिएको पनि छु, अझै दिनेछु यसलाई उ गरेर। अब एकचोटि जुन खालको हामीले पहिला गरेको प्र्याक्टिसहरू थियो त्यसलाई नै रिफर्म गरेर जानुपर्ने हुनसक्छ, पार्टीलाई पुनर्गठित पनि गरेर जानुपर्ने हुनसक्छ। नेतृत्वहरूले पनि अब आफ्नो भूमिकाहरू परिवर्तन गर्ने अथवा नयाँ नेतृत्वबाटै जाने पनि हुनसक्छ। यो त नेताहरूले बसेर गर्ने छलफल हो। तर एउटा कार्यकर्ताको हैसियतले मैले सुझाव गरेर दिँदा व्यापक पुनर्गठन गर्ने, माथिबाटै पुरै नेतृत्व परिवर्तन गर्ने। अझै मैले भन्नुपर्दा मैले एक ठाउँमा भनेको पनि थिएँ भने नेता हुने क्वालिटीका के के छन् गुणहरू, हामीले चाहिँ के भन्यो भने म यति वर्षदेखि पार्टीमा लागेको छु त्यही भएर हुनुपर्छ, यति वर्ष जेल परेको छु, अब यो चाहिँ क्वालिफिकेसन हुँदैन होइन।
यति वर्ष जेल परेको छु।
अब अझै मैले के भने हामीले चाहिँ एउटा एक्जाम नै लिनुपर्छ, एउटा टेस्ट नै लिनुपर्छ। फर इक्जाम्पल एउटा कुनै कमिटीमा बस्न यति पढेको हुनुपर्छ अथवा यो परीक्षा पास गर्नुपर्छ होइन, एटलिस्ट क्यान्डिडेटको लागि त्यति हुनु पऱ्यो। उसको समाजप्रतिको बुझाइ के छ, उसले देशप्रतिको बुझाइ के छ, उसले पार्टीप्रतिको बुझाइ के छ भन्ने कुरा चाहिँ हुनु पर्यो। अब पढ्न चाहिँ मास्टर पढाएको छ तर राजनीतिक चेतना चाहिँ शून्य छ, अनि उसलाई पढे लेखेको हो भन्दैमा उसलाई नेता बनाएर हिँड्ने कुरा अथवा नेता मानेर हिँड्ने कुरा चाहिँ गाह्रो छ। एकजना युवा ऊ नेता हो भन्दै गर्दाखेरि उसको समाज टोल सबले नेता मान्नु पर्यो कि त्यो पार्टीभित्र मात्र नेता भएर भने ऊ समाजको पनि नेता बन्न सक्ने व्यक्ति चाहिँ अब बल्ल नेता हुन्छ भन्ने कुराको चाहिँ पार्टीले यसरी बुझोस्, त्यसरी बुझेर गरोस्।
म 2064लाई सम्झाउँ, त्यतिखेर नेकपा एमालेको नेतृत्व महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो। त्यो पनि अहिलेको जस्तै अनपेक्षित नतिजा आइसकेपछि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। यहाँहरूको अध्यक्षले राजीनामा दिनुपर्ने कि नपर्ने नैतिकताको आधारमा?
अब त्यो उहाँले नै बुझ्ने कुरा हो, नैतिकताको आधारमा राजनीति होइन।
तपाईँहरू माग्ने कि नमाग्ने?
हामीले त हाम्रो ठाउँमा नेतृत्व परिवर्तन हुनुपर्छ है भनेरै योभन्दा अघिल्लोचोटि नै महाधिवेशन अगाडि नै मैले त बोलेकै कुरा हो र मेरो आफ्नो तर्फबाट के के गर्न सकिन्छ गरेको कुरा। तर दुई तिहाई पार्टीका प्रतिनिधिहरूले, पार्टी सदस्यका प्रतिनिधिहरूले त उहाँ नै हुनुपर्छ भनेर जानु हो। अनि उहाँले अब हामीले फेरि के भन्दा महाधिवेशनले नेतृत्व चयन गरेर गइसकेपछि त स्वीकार्नेको विकल्प हुँदैन। अर्को 5 वर्षसम्म त हामीले उहाँलाई नै अध्यक्ष मानेर जानु पर्यो, उहाँलाई नै हाम्रो नेता मानेर जानु पर्यो। अब यो बिचको पिरियडमा उहाँ कसरी जानुहुन्छ भने त्यो उहाँले बुझ्ने कुरा हो, उहाँले नै भन्ने कुरा हो।
मैले भनेको अब पनि बा भन्ने कि नभन्ने, अर्कोचोटि नतिजा यो नतिजा स्वीकारेर अर्कोचोटि नतिजा सुधार्नका लागि यहाँहरू लाग्ने कि कार्यकर्ता तहबाट फेरि पनि बा भनेर लाग्ने भनेर बुझ्न खोजेको हो।
अनि यसमा व्यापक सुधार हुनुपर्छ भनेर पहिलेदेखि आवाज उठेको। हाम्रो पार्टीलाई व्यक्तिगत तरिकाले लिएर गइरहेको थियो, व्यक्तिगत ब्रान्डिङमा गइरहेको थियौँ भन्ने कुरा त हामीलाई पहिले पनि महसुस भइसकेको कुरा हो। अनि जस्तै हामी के कुरामा चाहिँ फेरि कमरेड केपी ओलीको हामीले क्षमता अवमूल्यन गर्नु हुँदैन भन्दा 64 सालको पार्टी जतिखेर नेकपा एमाले त्यो तहमा गएको थियो त्यसलाई उठाएर अनि त्यसपछि एउटा एमालेको राम्रो हैसियत बनाउने त उहाँ नै हो नि त। फेरि
सकाउने पनि उहाँ हो।
अब अहिलेको परिदृश्यले घटनाक्रममा उहाँको केही कमजोरी भयो होला, तर उहाँसँग क्षमता छ, उहाँले गर्नुभयो। अब मैले के भने हरेक व्यक्ति सधैँ उत्कृष्ट बनिराख्न सक्दैन, समय परिस्थिति र त्यसको अनुकूलता प्रतिकूलता सबै हेर्नुपर्छ। त्यही भएर अबको चाहिँ के भन्दा उहाँ पछाडि पनि त नेतृत्व त छ त, उहाँहरूले पनि पार्टी हाँक्न सक्नुहुन्छ। अनि हामीले विधानमा भएको व्यवस्था अनुसारै हामीले पार्टीलाई अगाडि लिएर जाँदाखेरि हुन्छ नयाँ नेतृत्व लिएर आउँ भन्ने हाम्रो आवाज थियो। तर हामीभन्दा ठुलो आवाज चाहिँ त्यहाँभित्र कसको भइदियो भन्दा यही नेतृत्वलाई निरन्तरता दिनुपर्छ भन्ने आवाज भयो। हामीले त आवाजको त सम्मान गर्नु पर्यो, बहुमत आवाजले त्यो भनिसकेपछि त त्यही आवाजले नै बढी हाबी हुने भयो नि त। र हामीले त्यसलाई सम्मान गऱ्यौँ, स्वीकार्यौँ, होला भन्यो। फेरि के भयो भन्दाखेरि त्यही नेतृत्व जसले कमरेड केपी ओलीकै अध्यक्षतामा पार्टी अगाडि बढ्नुपर्छ भन्ने नेतृत्व फेरि जनमानसमा भोट माग्न आइपुग्दासम्म उहाँहरूले नै नेतृत्वको कुनै फोटो नराख्ने, नेतृत्वको बारेमा कुनै जनतालाई नामै नलिने, उहाँको विषयमा प्रश्न उठ्यो भने होइन अहिले यो कुरा गरौँ न, मेरो आफ्नो कुरा गर्नुहोस् न भन्ने सम्मको परिदृश्य त देख्यो नि त। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ के माग गरिरहेको छ? अब उहाँहरू त झन् नेताहरू त योचोटि त ग्राउन्डमा पुग्नुभयो नि त, जनताको कुरा सुन्नुभयो, जनताको कुरा मात्र सुन्नु भएन, जनमत पनि त देखियो नि त। त्यसले गर्दाखेरि अब नेतृत्वहरू आफैले बुझ्नुपर्छ, हामीले भन्नुपर्ने उहाँहरू
नेतृत्वको कुरा गर्ने त अध्यक्ष मात्र होइन, अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत धेरैले चुनावमा हार्नु भएको छ। उहाँहरू पनि सुध्रिनु पर्ने होला।
सुध्रिनु पर्ने ठाउँमा उहाँहरू पनि सुध्रिनुपर्छ, तलतिरको हामीहरूको पनि हामी पनि सुध्रिनुपर्छ, स्वयं म पनि, स्वयं मैले पनि म पनि कमी कमजोरी छ भने म पनि सुध्रिनुपर्छ। हामी कम्तीमा पनि आलोचनात्मक चेत भएका व्यक्तिहरूले प्रश्न गर्नु पर्यो र आलोचना सुन्ने सक्ने हामीमा पनि त्यो खालको क्षमता विकास गर्नु पर्यो। यो भयो भने पार्टी सुध्रेर जान्छ।
निर्वाचन सकिएको पछि नतिजा आउने क्रम जारी रहँदा जेनजी आन्दोलन जुन 22 र 23 गतेको, 23 र 24 गतेको आन्दोलनको प्रतिवेदन कार्की आयोगले प्रतिवेदन बुझाएको छ।
हजुर,
त्यो प्रतिवेदनले बाहिर सुन्ने अनुसार जुन आयोगको अध्यक्षज्यू हुनुहुन्छ उहाँले नै के भन्नुभएको छ भने गोली हान्नेलाई पनि कारवाही गरिरहेछ, गोली हान्न लाउनेलाई पनि कारवाहीको सिफारिस गरिरहेछ भन्नुभएको छ। के गरी यहाँहरूको अध्यक्षलाई चाहिँ कारवाहीको सिफारिस गरेका खण्डमा यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, त्यहाँ हिजो उहाँले भन्नुभएको इन्टरभ्यूमा मैले पनि हेरेको थिएँ, उहाँले भन्नुभएको छ तत्कालीन प्रधानमन्त्री गृहमन्त्री, समाचारमा पनि आएको विषय हो, गृहमन्त्रीहरूलाई चाहिँ कारवाहीको लागि सिफारिस गरिएको छ भनेको छ। यो चाहिँ के हो भन्दाखेरि छानबिन एउटा आयोग हो, आयोगले छानबिन गर्यो, उसले छानबिन गरेको कुरा सत्य हो कि सत्य होइन भन्ने कुराको त्यसको फेरि अदालतले निरूपण गर्छ। अब त्यही विषय त्यही आयोगले बनाएको प्रतिवेदनको आधारमा सरकारले उहाँहरूलाई कारवाही गर्नको लागि मुद्दा दायर गर्ला, मुद्दा दर्ता गर्ला, अथवा के छ त्यसको कानुनी प्रक्रिया त्यो गर्ला। त्यसको साइडमा अर्को वकिलहरूले त्यो हाम्रो अधिवक्ताहरूले बहस गर्नुहोला, उहाँको पक्षमा पैरवी होला। अनि हुँदै गर्दाखेरि न्यायालयले के ठिक मान्छ हामी त्यसलाई स्वीकारेर जानुको विकल्पै छैन नि। हामीले अहिले मैले व्यक्तिगत रूपमा केपी ओली दोषी हो कि होइन भनेर टिप्पणी गर्ने त्यो गर्दाखेरि त्यो ठिक हुँदैन। यो चाहिँ यसलाई कानुनी कोर्समा छोडिदिनुपर्छ। उहाँ जानु, यदि सरकारले आयोग बनेर आयोगले सिफारिस गरिसकेको कुरा चाहिँ भोलि न्यायालयले यो गलत हो, यहाँ चाहिँ यो गर्न मिल्दैन उहाँलाई भन्यो भने आयोगको त्रुटि देखियो, आयोगले एउटा कुनै प्रतिशोध साधेर गरिएको रहेछ भन्ने हुन्छ। होइन, उहाँहरूले गर्नुभएको सबै घटनाक्रम चाहिँ यस्तो थियो, तथ्य त फेरि अर्को अर्को व्यक्तिले त प्रस्तुत गर्ला नि त, त्यो त दुई साइडबाटै हुन्छ नि त। हुँदै गर्दाखेरि न्यायालय, स्वतन्त्र न्यायालयले जे भन्छ त्यसलाई त स्वीकारेर जानेको विकल्प छैन।
चुनावभन्दा अगाडिका कुराहरू सम्झौँ न, जस्तै नेकपा एमाले मत माग्न जाँदाखेरि यो निर्वाचन देश बनाउने र देश जलाउने बिचको प्रतिस्पर्धा हो, हामी देश बनाउने हौँ। अहिले उदाको नयाँ शक्ति भनौँ, वैकल्पिक शक्ति भनौँ, त्यसरी नै भाष्य निर्माण गरिरहेका छ। त्यो शक्ति चाहिँ देश जलाउने शक्ति। अझ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेदवार नै घोषणा गरेर अगाडि बढाएको बालेन्द्र शाहलाई विभिन्न आरोपहरू, लुसिफर लगायतका कुराहरू भनिँदै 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 आयो। त्यो भाष्यका बीच यो कार्की आयोगको प्रतिवेदन आएर तपाईँहरूको पार्टीको अध्यक्ष त्यतिखेरको गृहमन्त्री नेपाली कङ्ग्रेसको रमेश लेखक लगायतलाई कारवाहीको सिफारिस गर्नुले त्यो नराम्रो भाष्य नेकपा एमाले, नेपाली कङ्ग्रेसले सिर्जना गरिराखेको छ भन्ने बुझिँदैन।
यस्तो हो, अब त्यसलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भन्दा बालेन्द्र शाहप्रति एउटा क्रेज छ। त्यो क्रेज चाहिँ उहाँ जस्तो अहिले देखियो, उहाँले जुन एउटा डान्स गर्नुभएको थियो नि, त्यो डान्स अहिले टिकटकमा सबले एज अ सिग्नेचर डान्सको रूपमा त्यसलाई युज गरेर टिकटकमा भाइरल भइरहनु भएको छ। उहाँले चस्मा लाउँदाखेरि सबैले चस्मा लाउने बालेनको चस्मा भनेको मतलब के भन्दाखेरि उहाँले राम्रो गर्नुभयो भने पनि त राम्रो त अनुसरण गर्दो रहेछ नि त। उहाँले जाउँ आज सिंहदरबार बनाउन जाउँ, अब जे आन्दोलन भयो त्यहाँको सरसफाइ गर्न जाउँ भनेर उहाँले लाखौँ युवालाई आह्वान गर्नुभएको भए युवाहरू त आउने रहेछ नि त। यो त देखियो नि त अहिलेको ट्रेन्ड। अनि उहाँले कमसेकम जलेका ती सबै कुराहरूको चाहिँ सफा गरौँ, घाइतेहरूलाई यति यति सहयोग गरौँ, यी यावत अथवा यो सरकारलाई यसरी सहयोग गरौँ। अनि जहाँ जहाँ भवन जले त्यहाँ त जस्तै एउटा प्रहरी कार्यालय जल्यो ललितपुरमा, त्यहाँको गाउँलेले त त्यो प्रहरी कार्यालयमा रङ रोपन गरिदिने गरिदियो नि त। भनेको यसको नेतृत्व उहाँले लिनु पर्थ्यो नि त, उहाँले गर्नु पर्थ्यो। उहाँले जेनजी आन्दोलनमा जानेहरूलाई मेरो समर्थन छ भन्ने बित्तिकै त्यहाँ त मनोबल ह्वात्तै बढ्यो।
अन्तिममा उहाँ मलामी पनि जानु भएन।
अनि अन्तिममा उहाँ मलामी पनि जानु भएन। भनेको कुरा के हो भने हामी कसैलाई अन्धोभक्त भएर समर्थन गर्ने कुरा पनि हुँदैन। र फेरि हामीले देखेको कुरा चाहिँ फेरि डराएर त्रसित भएर नबोल्ने, गाली गर्छ कि मलाई कसैले केही गर्छ कि भनेर डराउने पनि कुरा हुँदैन। यो दुइटै कुराले समाजलाई क्षति गर्छ। अब मैले त काहीँ बोलेको छैन, लुसिफरको संज्ञा मैले दिएको पनि होइन, ऊ पनि होइन। उहाँसँग त्यो गर्ने एउटा उहाँसँग जुन सामर्थ्य, क्षमता भन्दा नि उहाँले गरौँ भने उहाँसँग त्यो शक्ति उहाँले आर्जित गरिसक्नु भएको थियो, तर उहाँले किन गर्नु भएन?
क्षमता।
उहाँ जतिको व्यक्तिले त ल आज 200 जना युवा चाहिँ महानगरको ट्राफिक व्यवस्थापन गरौँ भन्यो भने ट्याक्क आएर उहाँले 1 घन्टा आएर उद्घाटन गरेर गइदियो भने आउने रहेछ नि त। उहाँले हप्ताको एक दिन चाहिँ खोला सफा गरौँ भनेर भने एकजना हाम्रा साथीहरूले कति हप्ता भइसक्यो त्यो बागमती सफा गरौँ भन्ने अभियान चलाउनु भएको, उहाँहरूको नाम कतै आउँदैन। तर बालेनजीले त दुईवटा ग्लोभ्स लगाएर एउटा टिपिदियो भने त त्यहाँ अरू त सँगै आएर गर्ने रहेछ नि त। भनेको एउटा नेतृत्वको कपी अरूले गरिरहँदाखेरि नेतृत्वको राम्रो कुराको पनि त कपी गर्न सक्छ भन्ने कुराको त नेतृत्वले थाहा पाउनु पर्यो नि त। त्यही भएर हिजो को कोले जलायो छोड, त्यो जलाउनेहरूलाई पनि त उहाँले त नजलाउनु भनेर प्रोत्साहन गर्ने, डिमोरलाइज गर्न त सक्नुहुन्थ्यो नि त। कम्तीमा पनि बालेन्द्र शाहले, मेरो अपेक्षा के हो भन्दाखेरि बालेन्द्र शाहले हिजो जति जलाइयो त्यो गलत भयो मात्र भनिदिएको भयो भने त ती जलाउनेहरूको मोरल डाउन हुन्थ्यो होला नि त। आज जो जो संसद भवन जलाउँदै गर्दाखेरिको फोटो देखेका थिए, जो जसले पोस्ट हालेको थिए, ती पनि त संसद भवन त्यही जलाएको संसद भवन पुग्दैछ नि त। जसले सर्वोच्च अदालत जलायो, जसले कानुनको त्यो न्यायको मन्दिर जलायो, ऊ आफै वकिल थियो, ऊ आफै त्यहाँ चाहिँ न्यायको पैरवी गर्थ्यो। भनेपछि ती व्यक्ति त पुग्दै गर्दाखेरि त्यो दृश्य त बिजाउने नै भयो नि त। बिजाउँदै गर्दा हामीले जनतालाई त कमसेकम त्यति त भन्नु पऱ्यो नि त, यति चाहिँ उहाँहरूले गरिदिएको भए हुन्थ्यो भनेर।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ मिलन सर। जस्तै यो जुन परिस्थितिबाट देश यो परिस्थितिमा आइपुग्यो, सामाजिक सञ्जाल बन्द लगायतका कुराहरूलाई लिएर जेनजी प्रोटेक्ट भयो, त्यो आन्दोलनभन्दा पछाडिको परिदृश्यले यो अवस्थामा आइपुग्दा नेकपा एमालेको पनि यो हालत भयो। अब यहाँहरू कार्यकर्ताको तहबाट हामीले अलिकति त केही समय अगाडि पनि कुरा गऱ्यौँ। अब कार्यकर्ताको तहबाट तपाईँहरूले नेतृत्वसँग जाँदाखेरि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भनेर जानुहुन्छ कि तपाईँहरू नै नेतृत्व गर्नुहोस् तर सुध्रिनुहोस् भनेर जानुहुन्छ?
अब हामीले चाहिँ सकेसम्म नेतृत्वहरूकै के छ उहाँहरूकै इच्छाको कुराहरू, हामी मनस्थितिहरू बुझ्छौँ पहिला। अनि कतिपय कुराहरू चाहिँ अब नेतृत्वको पनि घर जलेको छ धेरै नेताहरूको, कतिपय त बिचरा सत्तामै पुगेको छैन, कहिले सार्वजनिक पदमै बसेको छैन, उहाँहरूको पनि घर जलाएको छ। यी सबै पाटोबाट हेरेर अनि सबै नेताहरू हारेका जति सबै नेताहरू चाहिँ बिदा भयो भने त फेरि परिवर्तन हुनुपर्छ भनेर गयो भने त फेरि पार्टी चलाउने त कोही व्यक्ति नै हुँदैन, कसले नै लिने।
कसले नै जित्या छ र
त्यही भएर मुख्य मुख्य नेतृत्वहरू जो विवादमा हुनुहुन्छ उहाँहरू चाहिँ कमसेकम यो अहिलेको यो कुलिङ पिरियडमा अथवा आफू अलिकति सल्लाहकारको भूमिकामा बसेर नयाँ नेतृत्वलाई यसो कुनै कति समय उहाँलाई चलाउन मात्र दिएर अनि पार्टी कसरी अगाडि बढ्छ भन्ने कुराले हेर्ने हो कि भन्ने कुराको पनि मैले उहाँहरूलाई म भन्न चाहन्छु, सुझाव दिन चाहन्छु।
जो विवादमा हुनुहुन्छ,
अब नेतृत्व कम्प्लिटली फेल पनि होइन र नेतृत्व कम्प्लिटली सफल पनि होइन। त्यो भएको कारणले गर्दाखेरि यसलाई सुधारेर लाने, पार्टीभित्रको आन्तरिक एकता अझै मजबुत बनाएर लिएर जाने, हामी बिच कति मतान्तर छ त्यो सबैलाई, हामी बिच कति मतभेद छ त्यो मतभेदहरू हटाएर जाने र एक खालको सौहार्दपूर्ण वातावरण बनाएर दोषापूर्ण भन्दा पनि अब समीक्षा गरेर विगतकोबाट पाठ सिकेर आफूलाई रूपान्तरण गरेर पार्टीलाई रूपान्तरण गरेर र सुदृढीकरण र शुद्धिकरण गरेर लिएर जानुपर्छ भन्ने मलाई लाग्छ।
मैले यो किन पनि सोधिराखेको छु भने जस्तै अघि हामीले कुरा गरिराखेका छौँ कार्की आयोगको प्रतिवेदन, जहाँबाट चाहिँ केही गरी यहाँहरूको अध्यक्षलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाहीको सिफारिस गर्यो भने यहाँ त युवा समूह बसेर काम गरे पनि अनुभव छ, आन्दोलन गर्न जाने कि नजाने?
होइन, यस्तो मैले त्यो कार्की आयोगको प्रतिवेदन नै अन्तिम सत्य त होइन नि त। कार्की आयोगको प्रतिवेदन अन्तिम सत्य होइन, अदालत छ होइन, स्वतन्त्र न्यायपालिका छ नि त।
अदालत छ,
न्यायपालिकाले दिएको म्यान्डेट अथवा न्यायपालिकाले जुन खालको निर्णय गर्छ त्यसलाई चाहिँ बरु सत्य मान्न सकिन्छ। त्यही भएर हामीले अब मुद्दा दर्ता गर्यौँ कार्की आयोगले, के हिजो कार्की आयोग गठन गर्दाखेरि त्यहाँ चाहिँ कार्की आयोगले मागेको बयान अथवा दिएको बयानमा चाहिँ खुरखुर बयान पनि दिने सबै कुरा भयो। अब कार्की आयोगले निकालेको प्रतिवेदन चाहिँ म मान्दिनँ भनेर सडकमा आउनुको कुनै औचित्य रहँदैन। त्यही भएर यसलाई एउटा कोर्स पुरा गर्न दिनुपर्छ। उसले प्रतिवेदन निकालिसक्यो, अब त्यो चाहिँ आफू अनुकूलता प्रतिवेदन आएन भनेर सडकमा आउने कुरा चाहिँ त्यो अवाञ्छनीय नै हुँदैन। यसलाई चाहिँ आउँदैनन् भन्ने नै विश्वास छ मलाई चाहिँ कोही पनि सडकमा, किनभने त्यो नै अन्तिम सत्य होइन। अदालतले सत्य तथ्यको आधारमा नै न्यायपालिका होइन, अदालतले सत्य र तथ्य हेरेर नै न्याय सम्पादन गर्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ।
न्यायपालिकाको नतिजा कुर्ने नै अन्तिम विकल्प हुन्छ। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष गरी निर्वाचनभन्दा पछाडि नेकपा एमालेको आएको नतिजा कतिको अपेक्षाकृत थियो यसैको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो, प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रा सामाजिक सञ्जालमा फलो गर्न सक्नुहुन्छ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि नेकपा एमालेका युवा नेता मिलन पाठक, कार्यक्रम सञ्चालक दिपेश दाहाल बिदा चाहन्छु। नमस्ते।